मेरो कथाको शीर्षक खुसी कुरा, किन दुःख कुरा गर्ने, खुसी कुरा गर्ने।
खुसी।
र आज म खुसी कुरा गर्न जान्छु है, सुन्नुहोस् है।
खुसी खुसी। हस्।
ल मलाई जाने अलिक परबाट छायाङ्कन गर्दै साथ दिँदै हुनुहुन्छ तुलसी भण्डारीजी, उहाँलाई नमस्कार।
अँ अँ हस्, नमस्कार।
अब म कथा सुरु गर्छु। यो कथा यस्तो खालको कथा छ, यो कथा लेखिसकेपछि एकजना नन्दलाल आचार्यले उत्तर कथा पनि लेख्नुभएको छ। म त्यो पनि यहाँ समस्या राख्छु।
हस्।
मेरो स्रोत कथा र नन्दलाल आचार्यजीको असमस्याको उत्तर कथा। कथा यसै सुरु हुन्छ, सुरु गरौँ है त।
हस्।
खुसीको कुरा।
खुसी।
5 वर्षपछि अस्ट्रेलियाबाट आएका छविलालसँग छिमेकीहरूमाझ पल्लो घरका रमेशले सोधे,
सोधे।
मलाई के ल्याइदिनु भएको छ?
पाउरा।
छविलालले सबैको अनुहारमा नजर डुलाउँदै जवाफ दिए, तिमीलाई मात्र किन, सबैलाई सम्झेर ल्याएको छु। छविलालको यो कुरो भन्छने कुरा सुनेर उपस्थितहरूको अनुहारमा खुसीको घाम झुल्कियो। सबैले मनमनै सोध्न थाले, सके आज नभए भोलि पर्सि
आज आउँछ,
केही न केही पक्कै पाउँछौँ।
पाउँछ।
जमघटमा लाई रङ्ग्याउन तल्ला गरे जेठाबाले भने,
भने।
उताका कुरा सुनाएर अँध्यारो मनमा उज्यालो देउन छविलाल। छविलालले कथा सुरु गरे, यथार्थ कुरा सुरु गरे।
हो भन्ने
मुख्यतः त्यहाँका मानिसहरूले कानुनको पालना गर्दै त्यसलाई सभ्यता ठान्दो रहेछन्। कानुनको पालना गर्नु त्यसलाई सभ्यता ठान्दो रहेछन्।
नियमलाई।
मेरो बसाइ अवधिमा कसैलाई चर्को बोलेको, ह्यापेको शब्द मैले प्रयोग गरिनँ, सुन्न पाइनँ। उनीहरू सबै कामलाई सम्मान गर्दो रहेछन्। कसैले पनि के काम गर्छु, कति तलब पाउँछु भनेर सोध्दा रहन्छन्। जनता र सरकारको विश्वासकोले, जनता र सरकार बिचको विश्वासले उनीहरूलाई सुशासन र इमान्दारिता सिकाइरहेको छ। कुनै दाग नभएका नेता भएकाले नैतिकताको पाठ कसैलाई पढाउन जरुरी देखिएन।
देखिएन हो, निश्चल।
जताततै सुशासन देख्दा समयको मूल्य राम्रोसँग बुझेको लाग्यो। जेठाबाले आहा भन्दै थप कुरा सुनाउन आग्रह गरे। छोराले फेरि भने, त्यहाँ जातपातका कालो बादल कतै देख्न पाइनँ।
पाइएन।
घर पलुवा बाहेक अन्य कुकुरहरू भेट्न सकिनँ। कसैले अनावश्यक छुने भुल गर्यो भने तुरन्तै माफी माग्दो रहेछ।
हो, सिस्टम राम्रो।
बाटोघाटोमा फोहोर नफाल्नु भएकोमा मलाई धन्यवाद, तपाईँलाई धन्यवाद भन्ने लेखेको रहेछ।
ए
सबै कारोबार मोबाइलबाटै हुँदो रहेछ। काम पाउनु मात्र होइन, त्यसले सम्मानजनक जीवनयापन गर्न समेत महत्त्वपूर्ण रहेछ। कार्यालयमा यहाँ जस्तो टेबल मुनिको खेल त के सुन्नु समेत परेन।
देख्ने।
रमेशले उपहारको कुरा बिर्सेर सोधे, कहिले फर्कनुहुन्छ छविलाल दाई? मलाई पनि उतै लैजाने कोसिस गर्नुहोस् न।
गर्नु हो।
छविलालले मुस्कुराउँदै जवाफ दिए, नेपालमा बसेर काम छैन भन्नेहरूलाई जवाफ दिन मैले अब उता नफर्कने निर्णय गरेको छु। त्यहाँ सिकेको ज्ञान सिप यहीँ सिँचेर उपयोग गर्नु पर्यो।
ज्ञान।
तपाईँहरूको साथमा सपना बोकेर विपनामा बदल्ने जग्गा लिएर आएको छु। यो खुसीको कुरा होइन त?
हो हो, एकदम एकदम।
र यसलाई यो कथा सुनेर हाम्रो सप्तरीबाट एकजना नन्दलाल आचार्यजीले प्रत्युत्तर कथा लेख्नुभयो।
हो, लेख्नु हो है, सुनि लागेकै छ।
यसको तपाईँ सुनाउँछु है। उहाँले यसलाई कसरी लेख्नुभयो भने, बिउको बाटो, बिउको बाटो,
बिउको बाटो, बिउको बाटो।
नन्दलाल आचार्य उहाँले यसरी लेख्नुभएको छ, त्यहाँको सिँचाइले बिउ उम्रन्छ र उम्रन्छ, तर हाम्रो बाटो बाँझो छ कि?
बाँझो।
रमेशले आवाज गम्भीर सुनियो। रमेशको आवाज गम्भीर सुनियो। फेरि भन्छु, त्यहाँको सिँचाइले बिउ उम्रन्छ तर हाम्रो माटो बाँझो छ कि, बाँझो छ कि?
हो हो हो। बाँझो छ कि।
रमेशको आवाज गम्भीर सुनियो। छविलालले सिगान पुस्ने न्युले टोलाइरहेका अनुहारहरू निहाल्दै भने, माटो बाँझो होइन, पानी पट्टीको खेल मात्रै बिग्रेको हो, त्यो सच्याउन सकिन्छ।
हो। हो।
तर यहाँ त खडै मात्र छ, खडै मात्र छ।
खडेरी मात्रै छ।
छबेल दाई रमेशले चर्को स्वरमा प्रतिवाद गरे। छबेलाले मुस्कुराए, छबेलाले मुस्कुराए। उनले माटो समाए हात फैलाउँदै भने, सिँचाइको पानीले
सिँचाइको, सिँचाइ, हो,
खडेरी चिर्न सकिन्छ, फोहोरको थुप्रोबाट मल बनाउन सक्छौँ, बिउ जगाउन सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै फल दिन्छ जीवन।
बनाउन सकिन्छ, हो। हो, परिश्रम।
सुनिरहेकाहरूले एकछिन मौनता साँचे।
साँच्चै।
तर एक युवा मनु खनालले भने, तपाईँको बिउ हाम्रो खेतमा सुक्यो भने के गर्नुहुन्छ?
भने। बोल्दा।
सुक्न नदिने भरोसामा आएको छु, सुक्न नदिने भरोसामा आएको छु।
हो।
छबेलाको आवाज गहिरो थियो। विश्वासले माटो उर्वर हुन्छ, विश्वासले माटो उर्वर हुन्छ।
हो, विश्वासले।
धन्यवाद।
धन्यवाद।